यद्यपि स भगवान् बुद्धो तथागतो अरहन्न विद्याचरण सम्पन्न सुगतो लोकविदन अनुत्तर पुरुष दमसारथि शास्ता देव मनुष्यान बुद्धो भगवान् इति। भगवान बुद्धले धर्मदेशना गर्नुभएको हामीहरू सबैलाई थाहा छ र प्रथम धर्मचक्र प्रवर्तनबाट नै बुद्ध धर्म सुरु भएको हो र उहाँले श्रावकयानको मात्रै बुद्ध धर्म सुरु नगरेर महायानको पनि बुद्ध धर्मको उपदेशहरू दिनुभएको थियो र कयौँ व्यक्तिहरूले श्रावकयान मात्रै बुद्ध धर्म हो भन्ने व्यक्तिहरू पनि थुप्रै हुनुहुन्छ। तर इतिहास क्रममा र शाक्यमुनि बुद्ध जुन साङ्गे जोपी साङ्गे सम्यक सम्बुद्धले उहाँले अभ्यास गर्नुभएको बोधिसत्व चर्या, बोधिसत्व यान अन्तर्गत हेर्ने हो भने अथवा बोधिसत्व यान उहाँले आफैले नै सिकेर सम्यक सम्बुद्ध हुनुभएको हो भने जुन उहाँले पक्कै पनि महायानको पनि उपदेश दिएकै हुनुपर्छ भन्ने कुरा हामीहरूले सबैले बुझ्नुपर्छ। र स्वयं आफैले श्रावक यानको अभ्यास खासै उहाँले गर्नुभएको थिएन भन्ने स्पष्ट देखिन्छ। हामीहरूलाई थाहा छ कि उहाँले 3 असङ्ख्य कल्प अगाडि श्रावकयान अन्तर्गत 4 असङ्ख्य कल्प अगाडि सम्यक सम्बुद्ध हुनको लागि उहाँले बोधिसत्व यान र बोधिसत्व चर्या नै अपनाउनु भएको थियो। बोधिसत्वलाई जिन पनि भन्ने चलन छ, जसलाई ग्याल्वा पनि भन्ने चलन छ। भने उहाँले वर्तमानमा श्रावक यान मात्रै सिकाउने र सिकाउने हुने र पहिला पहिलाका बुद्धहरूले पनि श्रावकयान मात्रै सिकाउने भन्ने कुरा आउँदैन र पक्कै पनि महायान पनि सिकाएकै हुनुपर्छ। स्वयं मैत्रेय बोधिसत्व भविष्यमा आउने सम्यक सम्बुद्ध उहाँले पनि महायान पनि सिकाउनुहुन्छ र मैत्री करुणा न्यन्जे झ्याम्पाहरू पनि राम्रोसँग अभ्यास गर्ने, लभिङ काइन्डनेस कम्प्यासन पनि राम्रोसँग अभ्यास गरेर र अरूलाई हित गर्नको लागि बोधिसत्व चर्या गर्ने, 10 पारमिता 6 पारमिताको अभ्यास गरेर सम्यक सम्बुद्ध हुने नै सिकाउनुहुन्छ। र स्वयं भगवान बुद्धलाई अङ्गुत्तर निकाय अन्तर्गत चक्र बग्गोमा द्रोण सूत्रमा द्रोण ब्राह्मणले सोध्नु भएको थियो, तपाईँ को हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँले बुद्ध भनेर नै जवाफ दिनुभएको थियो। भने उहाँ स्वयं बुद्ध हुने र बुद्ध भएको हुनाले कयौँ प्राणीहरूलाई, सत्वहरूलाई उहाँले सम्यक सम्बुद्ध हुने नै सिकाउनुहुन्छ। र यही सन्दर्भमा द्रोण ब्राह्मणको कथा हामीहरूले सुन्न आवश्यक पर्दछ, सुन्नु पर्ने हुन्छ। किन भन्दाखेरि उहाँ स्वयं आफैले बुद्ध भनेर भन्नुभएको हुनाले पनि हो भने र बुद्ध हुने नै सिकाउनु हुन्छ हरेक बुद्धहरूले। सम्यक सम्बुद्ध भगवान बुद्ध भारतवर्ष जुन राजगृहतिर भनिन्छ, लेखेको छ, उकठ र सेतबे भन्ने ठाउँमा त्यो बीच बाटोनिर जुन शाक्यमुनि बुद्ध उहाँ हिँडिराख्नु भएको थियो। हामीहरू अहिले कथातिर जाँदैछौँ। हिँडिराख्नु भएकोमा, हिँडिँदै गइराखेको बेलामा र जहिले पनि अधिकांश सम्यक सम्बुद्धसँग अरू पनि बोधिसत्व र श्रावकसँग पनि सँगसँगै हुन्छ। र थोरै ठाउँमा मात्रै सम्यक सम्बुद्ध एक्लै गएको देखिन्छ र पाली वाङ्मयमा पनि हामीले राम्रोसँग देख्न सक्छौँ। र उहाँसँग सम्यक सम्बुद्धसँग तथागतसँग हिँड्दै गइराखेको बेलामा एकजना ब्राह्मण, जुन ब्राह्मण वेद र उहाँहरूको हिन्दू, अहिले वर्तमानको हिन्दू धर्ममा पनि बुद्धहरूको बारेमा बताएको पाइन्छ र सम्यक सम्बुद्धहरू यो लोकमा उत्पन्न हुनु दुर्लभ छ भनेर बताउनु भएको छ। स्वयं शाक्यमुनि बुद्धले पनि कयौँ सूत्रमा बताउनु भएको छ भने कयौँ महायान सूत्रहरूमा पनि पाइन्छ। जुन सम्यक सम्बुद्ध बाटोमा हिँडिराखेको बेलामा ब्राह्मणले देख्यो। के देख्यो त भन्दाखेरि भगवान बुद्धको खुट्टाको छाप, जमिनमा परेको छाप र भगवान बुद्धको खुट्टाको चक्रहरू देख्नुभयो र ती चक्रहरू, खुट्टाको चक्र देखेर ब्राह्मणले थाहा पाउनुभयो कि उहाँ व्यक्ति साधारण व्यक्ति होइन र आभामण्डल पनि विशाल थियो र उहाँको शरीर पनि गोल्डेन सुनौलो वर्णको भएको हुनाले पक्कै पनि उहाँ साधारण व्यक्ति होइन भन्ने लाग्यो र ब्राह्मणले भगवान बुद्धको पछि पछि जानुभयो र एक ठाउँमा पुगेपछि शाक्यमुनि बुद्ध उहाँ रुखको तल बस्नुभयो र स्मृति सम्पजन्य सहित, अवेरनेस सहित, अप्रमाद सहित उहाँले अनित्य, दुःख, अनात्मा र शून्यताको ध्यान भावना गर्न थाल्यो। र एकाग्र भएर रहेको बेलामा ब्राह्मण अगाडि गएर भगवान बुद्धलाई नमस्कार गर्दै प्रश्न राख्ने अनुमति माग्नुभयो। याद होस् कि बुद्ध धर्ममा यो एउटा परम्परा हो कि कुनै पनि ठुलो गुरुहरूलाई सोद्धाखेरि पनि, हामीहरूले प्रश्न गर्दाखेरि पनि बिन्ती गरेर, दण्डवत गरेर, वन्दना गरेर सोध्ने चलन छ। यो बुद्ध धर्मको परम्परा नै हो र जसलाई शिष्टाचारपूर्वक भनेर हामी बुझ्न सक्छौँ। बुद्ध धर्ममा श्रावकयान र महायान बढी थाइल्यान्ड, बर्मा, श्रीलङ्कामा श्रावकयान चलेको छ भने अहिले वर्तमानमा तिब्बती वज्रयान तिब्बतमा बढी चलेको छ। हुन त नेपाल इन्डियाबाटै गएको हो, तर पनि उहाँहरूको परम्परा, उहाँहरूको शैली बौद्धिक र बुद्ध धर्म अन्तर्गत भएको हुनाले बौद्धिक भनेको जुन एनालाइसिस गरेर एकदमै करेक्ट, एकदमै ठिक, एकदमै राम्रो बुद्ध धर्म अपनाउँदै जाने हो, अपनाउँदै गएको हुन्छ र पहिलादेखि नै यो बुद्ध धर्मको एउटा यो पनि परम्परा नै हो। जुनै पनि चिज हेर्दाखेरि विशेष गरी बुद्ध धर्मको कतियौँ सूत्र शास्त्रहरू अध्ययन गर्ने हेर्ने हो भने यो साँच्चैकै बुद्ध धर्म हो कि होइन, भगवान शाक्यमुनि बुद्धले बताउनु भएको छ कि छैन भनेर राम्रोसँग हेर्नुपर्छ। राम्रोसँग बुझेर अनुभव गरेर मात्रै ती सूत्र शास्त्र तन्त्रहरू गुरुहरूको अध्ययन गर्ने र आफूले ग्रहण गर्ने लिनुपर्छ, जसलाई बौद्धिक तौरबाट ग्रहण गरेको भन्न पनि हामी सक्छौँ। कथातिर जाउँ, जुन द्रोण ब्राह्मणले बिन्ती गरेर सोध्नुभयो र भगवान बुद्धलाई अनुरोध गर्दै सोध्नुभयो कि देवो नो भवं भविष्यति, तपाईँ देवता हुनुहुन्छ। नखो अहं ब्राह्मण भविष्यन्ति, म देवता होइन। त्यस्तै गरी उहाँले सोध्नुभयो कि गन्धर्व नो भवं भविष्यन्ति, तपाईँ गन्धर्व हुनुहुन्छ? नखो अहं ब्राह्मण गन्धर्व भवसेन्ति भनेर भन्नुभयो, म गन्धर्व होइन। त्यस्तै गरी यक्ष न भवं भवसेन्ति, तपाईँ यक्ष हुनुहुन्छ भनेर सोध्नुभयो। नखो अहं ब्राह्मण यक्ष न भवं भवसेन्ति, म यक्ष होइन। मनुष्य नो भवं भवसेन्ति भनेर सोध्नुभयो। त्यसपछि फेरि भगवान बुद्धले उत्तर जवाब दिनुभयो कि नखो अहं न भवसेन्ति, म मनुष्य होइन। उहाँले आफैले नै द्रोण सूत्रमा द्रोण ब्राह्मणलाई म मनुष्य पनि होइन भन्नुभएको छ। र कयौँ व्यक्तिहरूले वर्तमानमा भगवान बुद्धले महामानव भनेर भन्नुभएको छ। वास्तवमा मनुष्यका कयौँ गुणहरू भगवान बुद्धमा पनि थिए भन्न सक्छौँ। किन भन्दाखेरि आमाको पेटमै उहाँ 10 महिना बस्नुभएको छ, बस्नुभएको थियो, जुन ललित विस्तर सूत्र अनुसार। तर मनुष्यहरू सालबाट जन्मिन्छ, दुर्गन्धबाट जन्मिन्छ र दुर्गन्धसहित जन्मिन्छ भने भगवान बुद्ध शुद्ध ठाउँबाट जन्मिएको हामीहरूले देख्न सक्छौँ। र उहाँ स्मृतिसहित, स्मृति सम्पजन्य सहित, अप्रमाद सहित आमाको पेटभित्र पस्नुभएको थियो र स्मृति सम्पजन्य सहित, अविनय सहित, होसपूर्वक सहित उहाँ पेटबाट अथवा शरीरबाट निस्किनु भएको हामीहरूलाई थाहा छ। त्यसैले गर्दाखेरि उहाँ पक्कै पनि मनुष्य होइन, यो द्रोण ब्राह्मण सूत्रबाटै प्रष्ट हुन्छ। द्रोण ब्राह्मणले सोध्नुभयो, त्यसो भए तपाईँ को हो त? बुद्धो त बुद्धो ती माम ब्राह्मण धाये, मलाई बुद्ध भनेर जान, बुद्ध भनेर चिन, बुद्ध भनेर पहिचान गर भनेर भगवान बुद्धले आफैले नै बुद्ध हो भनेर भन्नुभएको छ। र स्वयं उहाँ आफैले बुद्ध भनेर साङ्ग्य भनेर सम्बोधन गर्ने सबै गुणले युक्त भएको र जति पनि क्लेशहरू, डिफाइलमेन्टहरू छन् र यो इमोसन डिफाइलमेन्टहरू छन्, क्लेशावन, ज्ञावन सबै चिज त्याग गरिसकेको, सबै चिज फालिसकेको र जति पनि गुणहरू छन्, जति पनि सिक्नुपर्ने ज्ञानहरू छन्, ज्ञान सम्भारहरू पुरै पार भइसकेको, पूर्ण भइसकेको, त्योभन्दा बढी नभएको यो पुण्य सम्भार पूर्ण रूपले पुरा भइसकेको, पुरा गरिसकेको व्यक्ति नै बुद्ध हो। भने स्वयं बुद्धले बुद्ध हुने नै सिकाउनु पर्छ र पक्कै पनि सिकाउँछ पनि भविष्यमा पनि, र अतीतका बुद्धहरूले पनि बुद्ध हुने नै सिकाएको हुनाले नै वर्तमानमा शाक्यमुनि बुद्ध आउनुभएको हो र धर्म उपदेशहरू हामीले दिएको हो। भने भविष्यमा आउने मैत्रेय बुद्धले पनि बुद्ध हुने नै सिकाउँछ, न कि अरहत, न कि अरहन्त हुने सिकाउँछ। हुन त श्रावक परम्परा अन्तर्गत उहाँले अरहत हुने, अरहन्त हुने पनि सिकाउनु भएको छ। भने उहाँहरू स्वयं पनि भविष्यमा पछि सम्यक सम्बुद्ध हुन्छ भनेर नौ ग्रन्थमा स्पष्टसँग देख्नुभएको, दिनुभएको छ। र जुन त्यस बेला मानौ कि अहिले वर्तमानमा हुन त साँच्चै कि नै मान्नु आवश्यकता छैन। हामीहरूले थाहा छ कि भगवान साङ्ग्यले नै बताउनु भएको छ कि सोतापन्न भएदेखि लिएर अरहत भएका कैयौँ श्रावकहरू पनि थिए। जस्तै कि अरहन्त भएकाहरू नन्द, अङ्गुलिमाल, महाकाश्यप, काश्यप, त्यस्तै गरी सारिपुत्र, मौद्गल्यायन, उहाँहरू पनि एक दिन सम्यक सम्बुद्ध बन्नुहुन्छ र उहाँहरूको पनि लोक हुन्छ, लोक धातु हुन्छ। वर्तमानमा उहाँहरू अरहत हुन् र अरहत फल प्राप्त गरेका थिए उहाँहरूले। तर फेरि उहाँहरूले पनि बोधिसत्व चर्या गर्दै सम्यक सम्बुद्ध फल प्राप्त गर्छ भनेर शाक्यमुनि बुद्धले नै नवग्रन्थहरूमा बताउनु भएको छ। भने पक्कै पनि उहाँले बुद्ध यानै सिकाएको भनेर हामीहरूले अहिले पनि भन्न सक्छौँ। हुन त बोधिसत्व यान, बोधिसत्व चर्या गर्ने र श्रावक चर्या गर्ने फरक छ। श्रावक चर्या गर्दै गयो भने अरहत फल प्राप्त गर्छ भने बोधिसत्व चर्या गर्दै गयो भने प्रथम भूमि लाभ गर्दै दशौँ भूमि र तेह्रौँ भूमि तन्त्र अन्तर्गत घिउ अन्तर्गत पनि अभ्यास गर्नुभयो भने तेह्रौँ भूमिबाट सम्यक सम्बुद्ध बन्छ। त्यसैले गर्दाखेरि हामीलाई थाहा छ कि बुद्धले बुद्ध हुने नै सिकाउँछ। हुन त त्योभन्दा अलि कम क्षमता भएको अरहत पनि सिकाउँछ र अरहत र बुद्धमा भिन्नता पनि थुप्रै छन्। हामीलाई थाहा छ कि एकजना व्यक्ति 80 वर्षको उमेरमा सारिपुत्रलाई दण्डवत गरेर म भिक्षु हुन चाहन्छु भनेर बताउनु भएको थियो, भन्न आउनुभएको थियो। सारिपुत्र अरहत हो, अग्र श्रावक हो र अग्र श्रावक भनेको हामीलाई थाहा छ कि महायानको उपदेश पनि पाएको हुन्छ, लिएको हुन्छ र सधर्म जुन सन्दर्भ अनुसार समय परिस्थिति अनुसार उहाँहरूले महायानको पनि उपदेश दिन सक्छ, तर महायानको अभ्यास गरेको हुँदैन, महायानको साक्षात्कार गरेको हुँदैन, जसले गर्दाखेरि उहाँहरूले बोधिसत्व यान अथवा सम्यक सम्बुद्ध बनिँदैन र अरहत बनेर अरहतपछि फेरि अभ्यास गरेर सम्यक सम्बुद्ध बन्छ भन्ने चाहिँ भनाइ छ। त्यसैले गर्दाखेरि हामीले थाहा छ कि अरहत र बुद्धको अन्तर छ, जुन भर्खर हामी गरिरहेका छौँ। एकजना 80 वर्षका व्यक्तिले भिक्षु हुनको लागि, घेलुङ हुनको लागि, मौक हुनको लागि सारिपुत्रलाई बिन्ती गर्दाखेरि उहाँले 3 चोटिसम्म उहाँको अभिज्ञाले हेरेर पनि उहाँमा, त्यो व्यक्तिमा सम्यक सम्बुद्ध हुने अथवा जुन पछि पछि कोही पनि व्यक्तिले अभ्यास गर्दै गयो भने सम्यक सम्बुद्ध हुन्छ नै र त्योभन्दा पनि अगाडि बोधिसत्व यान लिने अथवा चाहिँ विनय अनुसार अभ्यास गर्ने, श्रावक अन्तर्गत अभ्यास गर्ने, भिक्षु हुने, भिक्षुनी हुने, उपासक हुने, उपासिका हुने, यसै क्रमबद्ध रूपले गइन्छ। क्रमबद्ध रूपले जाने क्रममा वृद्ध व्यक्तिले आफू घेलुङ हुने, भिक्षु हुने इच्छा गर्दाखेरि पनि सारिपुत्रले 3 चोटिसम्म हेर्दाखेरि पनि भिक्षु हुने गुण देख्नु भएन र वृद्ध व्यक्ति 80 वर्ष उमेरका ती बुढा व्यक्ति फर्केर भगवान बुद्धसँग एकचोटि सोध्ने इच्छा जाग्नुभयो, इच्छा लिनुभयो र भगवान बुद्धलाई दर्शन गरेर बिन्ती गरेर आफू मोङ्क हुने इच्छा व्यक्त गर्दाखेरि भगवान बुद्धले आफैले पनि साङ्गेले पनि जोपी साङ्गेले आँखा बन्द गरेर ध्यान दृष्टिबाट हेर्दाखेरि काश्यप बुद्धको अस्थि धातु भएको चैत्यमा घुमेको, 3 चोटि घुमेको पुण्य भएको हुनाले नै घेलुङ हुन सक्ने कुरा बताउनु भएको थियो। स्वयं यो अतीत कालमा गएको त्यो व्यक्तिको पुण्य कर्म सारीपुत्र अरहतले देख्न सकेको थिएन। उहाँले देखेको भए उहाँले पनि भिक्षु हुन सक्ने कुरा बताउनुहुन्थ्यो। अहिले वर्तमानमा त्यति पुण्य भन्दा पनि विभिन्न कारणले र विभिन्न परिस्थिति र विभिन्न व्यक्तिहरूको सोचाइले भिक्षु हुन्छन्। तर शाक्यमुनि बुद्धको समयमा 2500 2600 वर्ष अगाडि भिक्षु हुनको लागि पुण्य कर्म राम्रो हुनुपर्ने राम्रो पुण्य कर्म भएका व्यक्तिलाई मात्रै घेलुङ गर्ने चलन थियो। त्यसैले गर्दाखेरि अरहत र सम्यक सम्बुद्धमा फरक भिन्नता हामीले यसबाट पनि प्रष्ट छ भनेर बुझ्न सक्छौँ। र जुन चैत्यको कुरा आयो, वर्तमानमा कैयौँ ठाउँमा ठुल्ठुलो चैत्यहरू छन् र नेपालमा स्वयम्भू, बौद्ध, नमोबुद्ध जस्तो चैत्य पनि छन् र ती चैत्यहरूमा परिक्रमा गर्ने चलन पनि छ। वास्तवमा चैत्यको आकारमा चैत्य बनाइदिने व्यक्ति नै यो विश्वदेवका छोरा शिवदेव भनेर र यहाँका कैयौँ वंशावलीमा लेखेको पाइन्छ। विश्वदेव 400 एडी हो र उहाँको छोरा शिवदेव 425 तिरको अथवा 5औं शताब्दीतिरको हुन् र उहाँले 4 ठाउँमा चैत्य बनाउनु भएको थियो भनेर उल्लेख गरेको छ। स्वयम्भू, विश्वदेव र शिवदेव मिलेर बनाएको र विश्वदेवको शिलालेख पनि राखेको छ भने त्यस्तै गरी अर्को पाटनमा बारीगाउँतिर पनि छन्। र चैत्यमा परिक्रमा गर्दाखेरि पनि हामीले ठुलो पुण्य आर्जन हुन्छ, पुण्य लाग्छ भन्ने काश्यप बुद्धको अस्थि धातु भएको जुन त्यो वृद्ध व्यक्तिले घुम्दाखेरि हामीहरूमा पनि ढेपा श्रद्धा बढेर आउँछ र चैत्य घुम्दै जाँदाखेरि श्रद्धा बढ्दै गएपछि ध्यान भावना गर्न सजिलो हुन्छ। त्यसैले गर्दाखेरि ध्यान भावना गर्नको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि हिँडिराखेको बेला पनि ध्यान भावना गर्न सक्छौँ। जस्तै चक्रमण गरेर ध्यान भावना गर्ने, चक्रमण स्वयंमै ध्यान भावना हो। चक्रमण सूत्र पनि हामीले देख्न सक्छौँ। अङ्गुत्तर निकायमा चक्रमण सूत्र पनि पाइन्छ। त्यस्तै ध्यान सूत्र पनि पाइन्छ र विपश्यना पनि हामीले गर्न सक्छौँ। अनित्य, दुःख, अनात्मा, लाक्ठुङ र क्वाङ, कान, चाइनिज भाषामा क्वान, जापानिज भाषामा क्वान भनिन्छ भने चाइनिज भाषामा कान भनेर भनिन्छ र लाक्ठुङ भनेको यो टिबेटन भाषामा हो। र इनसाइट मेडिटेसन, विपश्यना, यो विपश्यना, विपासना, संस्कृत र पाली ध्यान भावना हिँडेर पनि गर्न सकिन्छ। हुन त समथ जस्तो जुन गहन अथवा बसेर गर्नुपर्ने कन्सन्ट्रेसन मेडिटेसन, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, यो ध्यान पनि वाकिङ मेडिटेसन गरेर पनि गर्न सकिन्छ। तर जो पाए त्यही व्यक्तिले गर्न सकिँदैन। धेरै वर्षसम्म ट्रेन भइसकेका व्यक्तिले गर्न सक्छ। सम्यक सम्बुद्ध जोपी साङ्गे उहाँले आफै पनि सधैँ चक्रमण गर्नुहुन्थ्यो भनेर चाहिँ पाली वाङ्मयमा लेखेको पाइन्छ। तर उहाँको चक्रमण र हामीहरूले गर्ने चक्रमणमा धेरै अन्तर हुन्छ नै। किन भन्दाखेरि जुन हामीले पहिला थाहा छ कि युगनन्द सुत्त आनन्दले बताउनु भएको, त्यस्तै गरी ध्यान सूत्र, ध्यान सूत्रहरूमा के बताउनु भएको छ भने समथ एकाग्रता भइसकेपछि मात्रै विपश्यना ध्यान भावना गर्न सकिन्छ। समथेन विपश्यना संयुक्त कुर्ते भने जुन यो बोधिचर्या अवतारमा शान्तिदेवले भन्नुभएको छ हैन, क्लेश क्षय गर्नको लागि समथ र विपश्यना चाहिन्छ। र समथ भनेको एकाग्रता भएको हुनाले, एकाग्रता चाहिने भएको हुनाले जुन एकाग्रता गर्नको लागि सिटिङ मेडिटेसनमा सजिलो हुन्छ। हिँडेर वाकिङ गरेर हामीहरूले एकाग्रता गर्न गाह्रो हुन्छ। एउटैमा मन राख्ने, एउटै आलम्बनमा मन राख्न धेरै गाह्रो हुन्छ। तर भगवान सम्यक सम्बुद्ध उहाँको चक्रमन एउटै आलम्बनमा गएको हुन्छ, चतुर्थ ध्यान सहित गर्नुहुन्छ भनेर लेखेको छ। त अरू व्यक्तिहरूले त्यसै गर्न सम्भावना छैन, हुँदैन। र चतुर्थ ध्यानमा बसेर हिँड्ने र त्यसपछि फेरि जुन यो अनित्य दुःख अनात्मा शून्य सफासँग एकदमै क्लियरसँग थाहा पाइ राख्नुहुन्थ्यो। किनभने उहाँको स्मृति सम्पजन्य अप्रमाद एकदमै बलियो भएको हुनाले हो, कुनै पनि क्लेश नभएको हुनाले हो। हामीहरूको चित्त पञ्च न्यूनहरूले ग्रसित भएको हुन्छ। हाम्रो चित्त एकदमै अन्यलमा परेको हुन्छ। मारिकपा भनेको जुन मोहले युक्त भएको हुन्छ। त्यसैले गर्दाखेरि मोहले सहित भएको चित्तले ध्यान भावना गर्दाखेरि ध्यान लाग्न गाह्रो हुन्छ र अनित्य दुःख अनात्मा थाहा पाउन पनि कठिन हुन्छ। तर पनि अभ्यास गर्दै जाने कोसिस गर्दै जानुभयो भने यो तावा दृष्टि क्लियर हुँदै आउँछ र अनित्य दुःख अनात्मा शून्य र शून्यता प्रष्ट हुँदै आउँछ र हाम्रो क्लेश पनि घट्दै जान्छ, ज्ञान अगाडि बढ्दै जान्छ, मन शीतल हुँदै जाने भएको हुनाले ध्यान भावना हामीले गरिराखेका हौँ। ध्यान भावना गर्नको लागि ढाड सिधा गएर गर्न सकिन्छ। बस्दाखेरि हिँड्दाखेरि आफ्नै अनुकूल अनुसार हिँड्नुपर्छ। धेरै फास्ट चाँडै पनि हिँड्नु हुँदैन। वाकिङ मेडिटेसनबाट गर्ने हो भने र आफ्नै गति अनुसार मेडिटेसन गर्नुपर्छ। र ढाड सिधा गरेर दायाँ हात तल बायाँ हात माथि राखेर आँखा बन्द गरेर थाहा पाइराख्नुपर्छ। कोही कोही व्यक्तिलाई आँखा खोलेर पनि गर्न सजिलो हुन्छ, जस्तै पानी परिराखेको पानीको आवाज, अहिले दिउँसोको मौसम, दिउँसोको वातावरण शरीरबाट महसुस गर्न सक्छौँ, आवाज कानबाट सुनेर थाहा पाउन सक्छौँ, नाकको गन्ध थाहा पाउन सक्छौँ। यो कायागत अनुस्मृतिको बारेमा थाहा पाउँदाखेरि पनि अनित्य दुःख अनात्मा शून्य उदयव्यय थाहा पाउनुपर्छ। र उदयव्यय अनित्य दुःख थाहा पाउनु भएन भने यो समथ अभ्यास हुन्छ। उदयव्यय अनित्य थाहा पाउनुभयो भने विपश्यना हुन्छ। यसरी ध्यान भावना गरिराख्नुपर्छ। यति भन्दै यहीँ विश्राम गर्छु। एतत् साधन पुण्येन सर्वे सर्वगता पदं प्राप्तवन्तो जयन्तु च कुशलं कर्म भैनम। जन्म मृत्यु जरा व्याधि स्वरूपावर्त पुरिताच मोच्याम सर्वसत्वान दुर्गमान्ध भवसागरात्।